ल फाइनली गाइज, अब म चाहिँ झापा जाँदैछु। मेरो इलाममा पनि थोरै काम छ यातायातमा। इलाममा मेरो गाडीको बिल बुक रिन्यू गरिसकेर त्यहाँबाट म झापासम्म आज जानेछु। झापामा चाहिँ म झापाको यात्रा आज सुरु गर्दैछु साथी। अब लाग्यो है इलामसम्म, छोरीलाई इलामसम्म छोडिराख्ने हो। अनि खै आमा चाहिँ, आमा पनि ल ल हामी आइपुग्यो, अब गाडी आइपुग्यो। अब गाडीबाट हामी चट्ट जानेछौँ। ल सबै प्याक हुन्छ साथीहरू, खै के भएको, म अलिक लक्की नै परेको। चिसो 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 हावा छ। भान्जा, ए भान्जा हो। ल चिसो। ल चाहिँ राके बजार आइपुग्यौँ साथीहरू, राके बजार हेर। अब नरे गुरु म चाहिँ अब यहाँ इलाम कार्यालय आइपुगिसकेको छु। मेरो बिल बुक इलाममा। देख्न सक्नुहुन्छ इलाम।
यो इलामको कार्यालय देख्न सक्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ इलामको है, इलामको यातायात कार्यालय, इलाम बजारदेखि 2 किलोमिटर तल छ। यहाँ स्यारा स्यारा भन्ने ठाउँमा यो यातायात कार्यालय।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ म काम सक्दैछु फाइनली। यो हाम्रो खाजा घरमा म जहिले आउँछु, यो घरमा तपाईँहरू आउनु होला इलाम यातायात आउँदाखेरि। यो हाम्रो खाजा घर होटल हचमा तपाईँहरू यहाँ आउनु होला, आउनु सक्नुहुन्छ। यहाँ खाजा नास्ता अहिले यसरी काम छिट्टो छरितो गरिदिनुहुन्छ सबैजना, तपाईँहरू पनि आउनु होला है। ल साथीहरू यहाँ आउनुहोस् है, हाम्रो दाइ र यता भाइले काम, तपाईँको बिल बुक लाइसेन्स रिन्यू गर्नु अथवा लाइसेन्स निकाल्नु पनि छ भने यहाँ आउनु होला। हाम्रो के होटल भयो त?
हाम्रो खाजा
हाम्रो खाजा घरमा तपाईँहरू आउनु होला इलाम यातायात सेवामा।
सेवा।
के भन्नुहुन्छ भाइ, भन्नुहोस् त, के अरे तपाईँ आउने ठाउँमा?
हाम्रो यातायात कार्यालय छेउमा हो। यहाँ आउनुभयो भने चाहिँ सम्पूर्ण काम गरिदिन्छ। अरू लाइसेन्स साइसेन्स निकाल्नु परे सम्झिनु होला।
ल फाइनली मेरो पनि अब बनिसक्यो होइन, भाइले नै बनाइदिनु भएको छ। तपाईँहरू पनि आउनु होला। हुन्छ, खाना मासु खाना चिकन खाना पाउनुहुन्छ होइन। यहाँ चाहिँ मिठो मिठो हाम्रो आन्टीले बनाइदिनुहुन्छ। म चाहिँ यहाँ मिठो खाना खाएर गइसकेँ साथीहरू। तपाईँहरू यहाँ आउनु होला इलाम यातायात आउँदाखेरि यो होटलमा बस्नु होला है। तपाईँको के होटल तपाईँको?
यहाँ खाजा घर।
खाजा घर होटलमा आएर खानु होला है तपाईँहरू चाहिँ। ल फाइनली साथीहरू म चाहिँ कागजपत्र बनाएर फर्किसकेँ। अनि विशेष मेरो लाइसेन्स पनि ल्याउनु थियो, मैले लाइसेन्स पनि लिइसकेँ साथीहरू। अनि बिल बुक पनि मैले रिन्यू गरिसकेँ साथीहरू। बुक पनि रिन्यू गरिसकेर म चाहिँ इलाम यातायातबाट म फर्किँदैछु। अबको यात्रा मेरो बिर्तामोडसम्म हुनेछ। अनि साथीहरू फाइनली म झापा गाडी पर्खिँदैछु। हुन्छ चाहिँ इलाम बजार, इलाम बजार हो। म यहाँ तल बसिरहेको छु, गाडी पर्खिँदै गाडी साथीहरू आउँदैछ। यो चाहिँ यस्तो राम्रो खेतहरू, खेतबारी देख्न सक्नुहुन्छ साथी हो। इलामको खेतबारी यो चाहिँ साथी हो। इलाम बजारमा पनि यातायात छेउ कार्यालय छेउमा छेउमा जाने कार्यालयबाट यता हो, यहाँबाट छिर्न सकिन्छ। यो चाहिँ यातायातको बोर्ड।
यहाँ चाहिँ हामी माइखोला पनि आइपुगिसकेका छौँ। यहाँ तलतिर देख्नुहुन्छ माइखोला पनि धेरै सुकिरहेछ। यसरी नै हामी अब बिर्तामोडको यात्रा सुरु गर्दैछौँ। अनि हामी माइखोला तरिसकेका छौँ। अनि यहाँ माइखोलामा पनि पानी यसरी सुकिरहेको छ। यसरी गर्दा यो माइखोलाको यहाँ होटलहरू छ। अनि हामी यही बाटोहरू गरेर हामी बिर्तामोडसम्म पुग्नेछौँ आजको यात्रा। अनि आज चाहिँ गाडी खाली भएर थोरै मान्छे छौँ, आनन्दले हिँडिरहेको छौँ। हामी बिर्तामोडको निरन्तर यात्रामा छौँ। यति बेला चाहिँ हामी 3 गरी पुगिरहेका छौँ। हाम्रो बिर्तामोडको यात्रा जारी छ। यहाँ पनि हामी फिक्कल पुगिसकेका छौँ। फिक्कल बजार देख्न सक्नुहुन्छ हजुरहरूले। फिक्कल बजार पुगिसकेका छौँ। यसरी हामी यहाँ फिक्कल पुगिसकेका छौँ। अनि यहाँ चाहिँ अब यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँदेखिबाट चाहिँ हामी पशुपति नगर पनि जान्छौँ। यहाँबाट इन्डिया, सिक्किम, दार्जिलिङ पनि जान सजिलो हुन्छ। देखिराख्नु भएको छ यहाँदेखि उँधो बाटो चाहिँ। अनि यसरी गर्दै हामी बिर्तामोडको यात्रा अघि बढिरहेका छौँ। हामी यहाँदेखि लगभग 2 घन्टामा हामी यसरी नै आजको मौसम क्लियर छ। अनि आज यसरी नै गर्दै गर्दै हामी यहाँ कन्यामसम्म आउन सफल भएका छौँ। कन्यामको पनि आज मौसम सफा देखिँदैछ। यसरी देख्दै हुनुहुन्छ यहाँ अगाडि पनि। यो आज कन्यामको दृश्य आजको यस्तै छ साथीहरू। गाडी धेरै तुफान स्पिड छ, त्यही भएर भिडियो म थोरै थोरै गर्दै हिँडिरहेको छु। यस्तै छ आजको दृश्य, आजको यात्रा। आज मेरो झापासम्मको यात्रा बगिरहेको छ। म आज झापासम्म हिँडेको छु, थोरै कामले गर्दा म झापासम्मको मेरो यात्रा चलिरहेछ साथीहरू। यस्तै छ इलामको दृश्य। इलाम यो चाहिँ तपाईँको फिक्कलको परतिर कन्याम हो। यो चाहिँ कन्यामको तपाईँको दृश्य देख्न सक्नुहुन्छ हजुर। सबैजनाले हेर्नुहोला, अनि माया गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु हजुरमाथि। यस्तै यस्तै छ आज कन्यामको दृश्यहरू। हेर्दै जानु होला साथीहरू, यहाँ होला कन्यामको दृश्य हेर्दै। अनि हामी अब यहाँ कुटी डाँडा पनि हामी पुग्न लाग्यौँ। माथि देखिरहनुहुन्छ डाँडा चाहिँ सानो पाथिभरामा मन्दिर छ। अनि यहाँ चाहिँ पोखरी देख्दै हुनुहुन्छ, गाडी अलिक स्पिड छ। अनि यहाँ मन्दिर देख्दै हुनुहुन्छ, मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले। र हामी अब कुटी डाँडा पनि आइपुगिसकेका छौँ। अब हामी धेरै छैन, हामी झापा पुग्नलाई थोरैमा अब पुगिहाल्छौँ। अब पुगे जतिको हामीलाई पनि अब